हाम्रो यही रुममा फायर एक्सटिङ्ग्विसर छैन। अहिले भर्खरै आगो लाग्यो भने के गर्ने, भाग्ने उपाय भन्दा छैन। यसको लागि तपाईँहरूलाई मन्त्रीको आदेश किन चाहिन्छ मैले बुझेको छैन। तर आपत परेका 200-400 नागरिकलाई खाना खुवाउन नसक्ने गरी त्यो दरिद्रता त छैन, त्यो त म ग्यारेन्टीका साथ भन्न सक्छु। सिधै सेउला बोकेर हान्न जाने भएको हुनाले निभाउन जाने मान्छेहरूको पनि धेरै हताहत भएको भन्ने मैले कहीँ न कहीँ देखेको छु। अस्ति भर्खरै मलाई बाटोमा डढेलो लागिरहेको थियो, एकजना सवारी चालक हुनुहुन्थ्यो मसँग, उहाँले भन्नु यो त राम्रो नि, यसले त राम्रो घाँस आउँछ, यस्तो राम्रो आउँछ, उहाँले नै मलाई भन्नुभयो। विपद भएका, आगलागी भएका ठाउँका सिडिओ साहबहरूसँग निरन्तर म संवादमा छु। त्यहाँको क्षतिको अवस्था के छ, यहाँबाट के पठाउनु पर्ने हुन्छ, त्यहाँ तपाईँहरूसँग पर्याप्त कुराहरू छन् कि छैनन्, यस्ता कुराहरूमा म आफै आपत परेका बेलामा त्यस्तो घुसपैठ केही सङ्ख्यामा हुन्छ, 200वटा त्रिपाल एक्स्ट्रा जान्छ, त्यसको बढी तनाव लिएको म देख्छु कहिलेकाहीँ। राहतको प्याकेज चाहिँ खानेकुराको प्याकेज अलिकति बढी लिएर गएकोमा बरु चाहिँ त्यहाँ हामी त्यहाँ पुलिसिङ गरिरहेको हुन्छौँ। यस्ता कुरामा तनाव लिनै पर्दैन। अहिले भर्खरै पनि हामीले महोत्तरीको केसमा सोच्यौँ, हामीले 20,000 15,000 दुई थरी छ हेरेर 15,000 र 20,000 हामीले सेकेन्ड डेमा दियौँ। जहाँ जहाँ डढेलो लागिदियो भने चाहिँ एकदम राम्रो घाँस आउँछ भनेर डढेलो लाग्छ भन्ने कुरा सबै तपाईँ हामी सबैले सुनेका छौँ नि। यो सत्य हो कि होइन भन्ने कुराको जानकारी हामीले कहिल्यै दिन पाएका छैनौँ। मान्छेलाई थाहा छ कि छैन तुरुन्तै आगो लाग्दा गर्ने कुरा के हो भन्ने कुरा थाहा छ कि छैन। राज्यले 22औं तल्लामा आगो लाग्दा टुलु टुल्लु हेरेर बस्छ भन्नु बाहेक अहिले त हामीसँग अहिले गिभन सिचुएसनमा त अर्को उपाय त छैन नि। उभाएर हालेको घटना देखेको थिएँ, 3वटा घटना देखेको थिएँ र त्यो मद्दत गरेका आधारमा हामी नागरिकलाई जोगाउन सक्छौँ। राज्यको दायित्व जनधनको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यस कारणले हामीसँग फुडको स्टक हुन्छ, हामीसँग त्रिपालको स्टक हुन्छ, हामीसँग औषधिको स्टक हुन्छ, हामीसँग अरू रिसोर्सेसको स्टक हुन्छ, म्यान पावर को को जाने भन्ने कुरा तयार हुन्छ। वर्षको केही सय केही कि अब हाम्रो रिसोर्सेसले 22औं तल्लासम्म अनुमति दिइएको छ भने 22औं तल्लामा आगो लाग्दा हामी के गर्ने भन्ने कुराको जवाफ चाहिँ हामीसँग हुन्छ। राज्यले 22औं तल्लामा आगो लाग्दा टुलु टुल्लु हेरेर बस्छ भन्नु बाहेक अहिले त हामीसँग अहिले गिभन सिचुएसनमा त अर्को उपाय त छैन नि। त्यस कारणले के अनुमति दिनु भएन, अनुमति नदिने कुरा आएन, राज्यले घटाउँ चाहिँ नि त्योभन्दा माथि दिन्न भन्ने कुरा आएन। तर हामीले हाम्रो रिसोर्सेस बढाउनको लागि अब गर्ने कोसिस त्यहाँ हामीले गर्न सक्नु पर्यो। फायर एक्सटिङ्ग्विसर कहाँ कहाँ मस्ट हो त्यहाँ दिनुहोस्, समय दिनुहोस्, 90 दिन दिनुहोस्, एक वर्ष दिनुहोस्। एक वर्ष पछाडि यो एरियामा यति एरियाकोमा यति क्यापेसिटीको फायर एक्सटिङ्ग्विसर हुनुपर्छ, त्यो फायर एक्सटिङ्ग्विसरको एक्सपायरी डेट यति हो, त्यो एक्सपायर भइसकेपछि त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ लगायतका कुराहरूलाई अनिवार्य गरौँ, स्कुलहरूमा, भवनहरूमा गरौँ। यो कुरा हामीले गर्न सकिने चिजहरू भयो। खानेपानी मन्त्रालयसँग कुराकानी गरौँ, काहीँ न काहीँ त हाम्रो सोर्स राख्न सकिन्छ होला। सहरका कति कति डिस्टेन्समा, कति कति किलोमिटरमा हामीसँग हुनुपर्ने हो त, त्यो कुरा गर्न सक्यौँ भने हामी तुरुन्त दौड्न सक्छौँ। यो धेरै करोडौँ लाग्ने कुराहरू छैनन्, थोरै पैसामा पनि हामीले गर्न सक्ने कुराहरू छन्। अहिलेको मलाई विपद प्राधिकरणले गरेको प्रेजेन्टेसनमा राम्रो लागेको त्यो चाहिँ त्यो सानो एउटा पम्प रहेछ, त्यो पम्पको धेरै ठुलो काम रहेछ, हेर्दा सानो तर काम धेरै। अब त्यसको खरिदका लागि चाहिँ अलिकति ध्यान दिउँ, हामीसँग बजेट छ भने हो यसलाई चाहिँ यसको व्यापकीकरण गरौँ। स्थानीय पालिकाहरूसँग बजेट छ, पालिकाहरूको एउटा जिम्मेवारी पनि हुन्छ र उहाँहरूसँग कुराकानी गरेर हामीले पालिकासँग गर्न सकिने चिजको लागि, यसको लागि विपदका लागि उहाँहरूसँग सहकार्य गरौँ। पालिकासँगको सहकार्यको बैठक तपाईँले आउने हप्ता नै गर्नुहोला, यसै गरी जुममा राख्नुहोला, सबै छुट्याएर प्रदेश प्रदेशमा गर्नुभए पनि हुन्छ, गएर गरे पनि हुन्छ। जानुहोस् भन्दै हरेक प्रदेशमा प्रदेश प्रदेशमा गएर तपाईँहरूले यसमा चाहिँ नि छलफल गरेर हामीलाई यो चिज चाहियो भने उहाँले तुरन्त निर्णय गरेर यो ल्याउन सक्नुहुन्छ। सप्लायर्सहरू उहाँले ल्याउनुहुन्छ, उहाँले कम्तीमा पनि त्यो खरिदको प्रक्रियामा लिएर जानुहुन्छ। यसले धेरै हेल्प गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यसमा विशेष ध्यान दिनु होला। ड्यामेज पछाडिको फेरि पनि कुरा आउँछ इन्सुरेन्सको। इन्सुरेन्स गर्ने कुरामा पनि कतिपय कुराहरू म्यान्डेटोरी हुनैपर्ने हुन्छ, त्यो म्यान्डेटोरी हामीसँग छैन, इन्सुरेन्स नै छैन, कुनै क्लेम गर्ने ठाउँै छैन। अनि त्यो राज्यको दायित्व बन्न आउँछ। राज्यले दिने भनेको नि त नागरिकको पैसा त हो नि, राज्यसँग एक्स्ट्रा रिसोर्सेस त होइन। त्यो जनताले तिरेको करबाट जम्मा भएको पैसा हो, जनताकै पैसा गइरहेको छ, खालि जनताले थाहा नपाउने कुरा त अनि त्यसरी नबुझ्ने कुरा न हो। त्यस कारणले इन्सुरेन्स पनि एउटा के भने हुने बित्तिकै एउटा हामीलाई धेरै सजिलो हुन्छ। त्यसको चाहिँ बरु पेमेन्टको चाहिँ निश्चय हामीले अनिवार्य दायित्व भनेर बनाउँछौँ नि बजेटमा, अनिवार्य दायित्वमा बरु अरू काटे पनि सजिलो। यो इन्सुरेन्सको कुरा हिजो पनि मैले भनेको छु, यो बिमाको कुरालाई अनिवार्य दायित्वमा राखौँ सबै निकायले, यसले धेरै पैसा हामी बचाउन सक्छौँ। यो कुरालाई हामीले ध्यान दिनु पर्यो। मैले अघि राहतको कुराकानी गरेँ, अब यहाँ इन्सुरेन्सको कुराकानी गरिरहेको छु। इन्सुरेन्समा चाहिँ नि हामीले अनिवार्य गर्नुपर्ने चिजहरू अनिवार्य गरौँ। अर्को हेलिकप्टर सर्भिस प्रोभाइडरहरू अब अहिले भएको त्यो प्यासेन्जर क्यारी गर्ने हेलिकप्टर्सहरूले चाहिँ रेस्क्यु हेलिकप्टरको काम गर्न सक्छन् कि सक्दैनन् मलाई थाहा छैन। अब तैपनि त्यो पनि गर्न सक्छन् उनीहरूले भने उनीहरूसँग एउटा कन्ट्र्याक्ट गरौँ हामी कि केही अप्ठ्यारो पर्दाखेरि नोमिनल कस्टमा पैसा त सरकारले तिर्छ, तर जनधन बचाउने जिम्मेवारी त हाम्रो पहिलो हुन्छ नि। त्यस कारणले प्यासेन्जरलाई छोडेर तपाईँहरूको दायित्व चाहिँ रेस्क्युमा हुन्छ है भनेर हामी कन्ट्र्याक्ट गरौँ। विद्युत प्राधिकरणले कन्ट्र्याक्ट गरोस् लिमिटेड। अब त्यो उनीहरूको क्यापासिटी हो कि होइन, फेरि त्यो उनीहरूले जसरी अब एउटा घटना त देखेको थिएँ, बकेटबाट पानी उभाएर हालेको घटना देखेको थिएँ, 3वटा घटना देखेको थिएँ। सबै प्रोभाइडर्सहरूसँग हामी छलफल गरौँ, विपदमा तपाईँहरूले हामीलाई कसरी मद्दत गर्न सक्नुहुन्छ, कस्टमा अब सरकारलाई गर्ने हो, त्यस कारण त्यसलाई त्यहाँ उहाँहरूले लागेको कस्टमा गरौँ, त्यो एउटा दायित्व पनि उहाँहरूको, किनभने हामीले पनि त फेसिलिटेट गरिदिएको छौँ नि त। भोलि उहाँहरूलाई त्यो लाइसेन्सिङमादेखि लिएर सबै चिजमा सरकारले सुविधा दिएकै छ होला, थप सब्सिडिज दिउँला नि, बरु सब्सिडिज दिउँ, तर आपतमा यत्तिका धेरै 2 दर्जन जस्तो, दर्जन 2 दर्जनभन्दा बढी नै होला सबै गर्दाखेरि उहाँहरूलाई काहीँ न काहीँ हाम्रो कन्ट्र्याक्टभित्र लिएर आउँ, जसले गर्दा अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई सदुपयोग गर्न सकियोस्। त्यो भयो भने सजिलो हुन्छ। के दिने भन्ने कुरा तपाईँहरू यसको जानकार हुनुहुन्छ, म त्यसको जानकार होइन। मेरो चाहिँ एउटा के भने त्यो सदुपयोग होस् त्यसको भन्ने। सबै अहिले 77 जिल्लामाबाट जोडिनुभएका सिडिओ साहबहरूलाई मैले यो पनि अपिल गरेँ र यति नै हुन् कुराहरू। त्यस कारणले अलिकति ध्यान दिएर हामीले काम गरौँ। र आज हामी अहिले आगलागी, डढेलो, वन लगायतका विषयमा बसिरहेको यही मौकामा निकट भविष्यमा नै बाढीको समस्या आउँदैछ। आजको 15 दिन पछाडि बाढीको तयारी बारेको प्रेजेन्टेसन तयार गर्नुहोला। बाढीका लागि हामी कति प्रिपेयर छौँ, यसपालिको अनुमान बाढीको हामीले कस्तो सोचेका छौँ, कुन कुन पकेटलाई हामीले बढी बाढीग्रस्त क्षेत्र हुन्छ भन्ने कुराको अनुमान गरेका छौँ, त्यहाँका जनसङ्ख्याको अवस्था के हो, त्यहाँ कति मानिस प्रभावित हुन सक्छन्, खाद्यान्न, लत्ता कपडा, पाल, टेन्ट कति हामीलाई आवश्यक पर्छ, आपतकालीन उद्धारका लागि हेलिकप्टरहरू कतिको आवश्यकता पर्न सक्छ, गाडीहरू कति चाहिन्छन्, सुरक्षाकर्मीहरू कति चाहिन्छन्, कहाँ कहाँ हामीले सेल्टर हाउसहरू बनाउने हो, टेम्पोररी हाउसहरू कहाँ बनाउने हो, कहाँ कहाँ ब्रिजहरू भत्किन सक्छन्, बेली ब्रिजहरूको अवस्था के छ, कतिवटा स्टकमा छ, बाटोहरू ब्लक हुँदाखेरिको हाम्रो अल्टरनेटिभ प्लानिङहरू के हो, बाटोमा हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्न बर्खाका टाइममा हुनेको प्लानिङ के हो, यसको कम्प्लिट प्लानिङ अबको 15 दिन पछाडि यही हलमा प्रस्तुत गर्नुहोला। त्यसले चाहिँ हामीलाई तयारीका लागि धेरै सहयोग, त्यसले मद्दत पनि गर्छ र त्यो मद्दत गरेका आधारमा हामी नागरिकलाई जोगाउन सक्छौँ। राज्यको दायित्व जनधनको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यस कारणले सबै कुराको अन्दाज गरेर हामीले तयार गऱ्यौँ भने, मैले अर्को एउटा के पनि भनेको छु भने एउटा एप्लिकेसन बनाउने अस्ति कुराकानी गरेको थिएँ। भोलि एप्लिकेसन बनाउँदाखेरि कुनै घर, कुनै एउटा एरियाको 10वटा घर बाढीले लग्यो भने हामीसँग सूचना आउँछ। देश विदेशमा रहेका मानिसहरूले, अभियन्ताहरूले आफू मद्दत गर्न चाहनुहुन्छ, तर जसले एउटा ठाउँमा आएको आई अन्त कोही जाँदै नजानेको वातावरण हुन्छ भनेर अहिले मैले बताएको आज किन भनेको भने त्यसको लागि तपाईँहरूले एउटा पोर्टल बनाउनु पर्यो। त्यो पोर्टलमा भएको क्षति, परिवार, एरिया, स्कुल कतिवटा भयो, सरकारी बिल्डिङ कतिवटा भयो, बस्ती कतिवटा भयो, मान्छे कति भए, यसको कुराको जानकारी गराएपछि मद्दत गर्ने मान्छेले त्यसलाई पिक गर्न सक्छ। फलानु ठाउँको एउटा स्कुल जीर्ण भएको रहेछ, त्यो स्कुल म हेर्छु, मेरो संस्थाले हेर्छ, मेरो रेड क्रस होला, अर्कोले हेर्छ, त्यसपछि अर्को मान्छेले त्यहाँ अफर लाएन, त्यो पोर्टलमा यी भइसक्यो भन्ने भयो। 150वटा तपाईँले लिस्टिङ गर्नुभयो क्षति भएका विवरणहरूको, 150वटा क्षति भएका विवरणहरूमा मान्छेहरूले 50वटा पिक गरे, 100वटा बाँकी रह्यो, त्यो भइरहेका ठाउँमा फेरि जान परेन। खानाका हकमा पनि, सामानका हकमा पनि चामलै चामल हुन्छ, तेल हुँदैन, तेलै तेल हुन्छ, नुन हुँदैन। यस्ता चिजहरू जुन हामीले अनुभव गरेका छौँ नि, त्यसका लागि पहिल्यै हामीले तयारी गरिसकेपछि त्यो तयारीका साथ राखेपछि आवश्यकता यो यो छ है भनेर भनेपछि उहाँहरू घर घर जानुभन्दा पहिला हाम्रो सेन्ट्रल एउटा सिस्टमभित्र उहाँहरूले डिपोजिट गर्नुहुन्छ। त्यो डिपोजिट गरेको चिजलाई हामीले प्रपरली डिस्ट्रिब्युट गर्छौँ। त्यसको पनि तयारी, त्यो पोर्टलको, त्यो सिस्टमको तयारी अहिलेदेखि गरियो भने त्यो एपबाट गरे पनि भयो, गृह मन्त्रालयको वेबसाइटमा राखे पनि भयो, सहयोग गर्न चाहनेहरू पनि त्यहाँ खुसी भए, सहयोग पाउनेले पनि तुरन्त पायो। त्यस कारणले यी सबै कुराहरूको तयारी अहिले नै गर्न सकियो भने हामीले जनधनको क्षतिबाट बचाउन सक्छौँ, जोगाउन सक्छौँ। मैले फेरि पनि भने यो जति पनि हेलिकप्टर प्रोभाइडरहरू हुन्छ उहाँहरूसँग हामी यसरी उहाँहरूसँग एउटा सम्झौता गरौँ, उहाँहरूलाई यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूलाई सहभागी गराउँ र जिल्लामा रहेका हाम्रा रिसोर्सेसहरूको सम्पूर्ण इन्भेन्टोरी लिस्ट सिडिओ साहबहरूले बनाउनु होला।
यसपटकको विपदका लागि तपाईँहरूसँग के के बाँकी छ? विपदको एउटा समन्वय, एउटा हाम्रोसँग विङ छ नि होइन, विपदको लागि के गोदाम के जिल्लै पछि छ कि के छ? म हरेक जिल्लामा छ। सिडिओ साहबहरूले यो नोट गर्नुहोला, तपाईँको जिल्लाको यो गोडाउनमा तपाईँहरूमा कति स्टक छ, इन्भेन्टरीको सम्पूर्ण विवरण छ कि छैन भएको कुरालाई एकचोटि रिभाइज गर्नुहोला। छ भन्ने छ तर नहोला खोज्दाखेरि होइन, ड्यामेज भयो होला। तपाईँले 80वटा त्रिपाल छ भनेर लेखेर राख्नुभएको छ होला, आपत पर्दाखेरि त्यो सबै त्रिपाल ड्यामेज भएको पनि हुनसक्छ होला। त्यसको क्यापासिटी अहिले नै चेक गर्नुहोस्, त्यसमा के के स्टकमा राख्नुभएको छ चेक गर्नुहोस् र तपाईँको टेरिटोरी, तपाईँको जिल्ला जोखिमको अझ बढी समस्यामा पर्ने जिल्लामा पर्छ कि पर्दैन, त्यो टेरिटोरीको डिभिजन विपद प्राधिकरणसँग लिनुहोला। र अहिले पछिल्लो फोरकास्टले के भन्छ, कुन एरियालाई भन्छ, अहिले पछिल्लो इमेजहरू आएको छन्, कुन एरियामा बढी सम्भावना यस्ता चाहिँ अप्ठ्यारो पर्छन् भन्ने भनिएको छ। त्यस्ता जिल्लाका साथीहरूले, त्यस्ता जिल्लाका सिडिओ साहबहरूले आफूसँग भएको स्टकको सम्पूर्ण जानकारी यही 15 दिनभित्र बताउनु होला। तपाईँसँग के के छन्, कति छन् र तपाईँको एस्टिमेटमा केही आपद परिहाल्यो भने के के चाहिन्छन्, त्यो कुराहरूको सबै जानकारी भयो भने हामी अहिले नै आपद परेपछि ल हार गुहार गर्दैनौँ। अहिले नै हामी त्यो मिटिङ पछाडि अन्तर्राष्ट्रिय समुदायदेखि लिएर जति पनि मनकारी मान्छेहरू संसारभरि भएका छन् उहाँहरूलाई परेपछि होइन, पर्नुभन्दा अगाडि नै स्टकमा उहाँहरूले के गर्न चाहनुहुन्छ त्यसका लागि अपिल गर्न सक्छौँ। र हामीसँग व्यापक तयारी हुन्छ, हामीसँग फुडको स्टक हुन्छ, हामीसँग त्रिपालको स्टक हुन्छ, हामीसँग औषधिको स्टक हुन्छ, हामीसँग अरू रिसोर्सेसको स्टक हुन्छ, म्यान पावर को को जाने भन्ने कुरा तयार हुन्छ, ट्रेनिङ गर्नुपर्ने भए हाम्रा अधिकारीहरू वेल ट्रेन्ड भएर तयार भएको अवस्थामा हुन्छ, रेडी टु गो अवस्थामा हुन्छ। र मैले अर्को पनि के भनेको छु भने अहिले बन्न बाँकी रहेका एयरपोर्टहरूको लोकेसनहरू छन्, हवाई अड्डाहरू बनेका छन् तर ती चलेका छैनन्, राज्यको खर्च भएर बसेको छ। त्यो संरचनामा त त्यहाँबाट त हेलिकप्टर ओह्राल्न, सामान लान, कहीँ लैजानको लागि जिल्ला जिल्लामा हुन्छ, प्राय सबै प्रदेशमा छन्। त्यस्ता नचलेका एयरपोर्टहरूको सदुपयोग गरौँ, त्यहाँ सामान स्टक गरौँ, त्यहाँ त्रिपाल स्टक गरौँ। त्यहाँबाट लिएर गएको सामान काठमाडौँबाट लिएर जानुभन्दा त्यहाँ तयार भएको सामान ठाउँ ठाउँबाट लिएर जान सजिलो हुन्छ। यसको तयारी अहिले नै गरौँ। यति तयारी हामीले गर्न सक्यौँ भने न्यूनीकरण गर्न सक्छौँ, जनता बचाउने, जनताको धनको, जनताको चौपाया लगायत सबैको रक्षा गर्ने हाम्रो दायित्व। अनि त्योभन्दा पनि माथि आम नागरिकलाई पनि बिमामा सहभागी गराउँ। उहाँहरूको पशु चौपायाको बिमा हुनु पर्यो, उहाँहरूको घरको बिमा हुनु पर्यो, यसबारे व्यापक जनचेतना हुनु पर्यो। थोरै प्रिमियम तिर्दा, वर्षको केही सय केही हजार तिर्दा लाखौँ उहाँहरूले जोगाउनुहुन्छ। यसबारेमा व्यापक जनचेतना जगाउनु पर्यो, यसबारेमा व्यापक भन्नु पर्यो, बिमालाई अनिवार्य गर्नु पर्यो। र बिमा कम्पनीहरूले बिमा गरिएका कुराहरूलाई त्यो बिमा प्राप्त गर्ने जुन झन्झट छ त्यसलाई सहजीकरण, त्यसलाई इज गरिदिनु पर्यो। त्यो गरेर के गर्नु, आउँदै आउँदैन, आउनलाई पनि समस्या छ, 10वटा झन्झट गर्नुपर्छ, 10वटा प्रमाण जुटाउनुपर्छ, त्यो प्रमाण जुटाउनै सकिँदैन, पाउनै सकिँदैन भन्ने कुराहरू आउँछ। त्यसकारणले यी अहिले भनेका सबै कुराहरूलाई डकुमेन्टेसन गरेर यसलाई सबैलाई एकत्रित गरेर हामीले संयुक्त प्रयास गऱ्यौँ भने एकदमै धेरै जोगाउन सक्छौँ। र नागरिकले पनि यसमा अलिकति सचेत भएर काम गर्नुभयो भने यसपटक हामी हेरौँ कम्पेरिटिभली तयारी गरेको अवस्थामा हामी कति नागरिकलाई जोगाउन सक्छौँ भन्ने कुरा यदि हामीले इमान्दारिताका साथ काम गऱ्यौँ भने भएको रिसोर्सेसमा, राज्यसँग भएको क्षमतामा हामी धेरै क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। यो तपाईँ हामी सबैको अभ्यास हो, यो हाम्रो हामी सबैको एक्जाम जस्तै हो। यो एक्जामलाई सफलतापूर्वक हामी सबैले सम्पन्न गरौँ। बाँकी बजेटमा सम्बोधन गर्नुपर्ने, नीतिगत रूपमा हामीले काम गर्नुपर्ने, मैले अघि भनेको जलन बिल लगायतका कुराहरूमा हामी काम गर्छौँ। अन्य चिजहरूमा यहाँहरूले अहिले भनेका कुराहरूलाई गरेर 15 दिनपछि सचिव तयारी गरौँ। यो चाहिँ बाढीको तयारी गरौँ। यसमा अहिले जे जे एफर्ट लाउनु।